पौराणिक मङ्गलाचरण गरिदिन हुनका निमित्त म आग्रह गर्दछु जीव अधिकारी।
जय श्रीमन्नारायण सबैमा। जय श्रीमन्नारायण। हरिओम सबैमा नमो नमः।
नमो नमः।
कौडिन्य वंशपयसंनिधि पूर्णचन्द्रं श्रीयोगिराज कमलाक्ष पदाब्जभृङ्गं श्रीवादिवीकर गुरुर्करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। माताम्री परं दयालु कमला लक्ष्मीपति हुन् पिता, बन्धो वैष्णव नित्यमुक्तहरू हुन्, हुन् शास्त्र हाम्री गीता। वैकुण्ठै पुरी हो स्वदेश बुझनु यो देश परदेश हो, जाने मार्ग छ चिरादिगतिको गीतादि शास्त्रोक्तयो। आदौ देवकी देव गर्भजननं गोपी क्रिया वरदनं माया पूतन जीवतापहरणं गोवर्धनोद्धारणं कंसाच्छेदन कौरवादि हननं कुन्ती सुता पावनं श्रीमद्भागवतं पुराण कथितं श्रीकृष्ण लीलामृतं। तत्सत् श्रीकृष्णार्पणमस्तु। जय श्रीमन्नारायण।
धेरै धेरै धन्यवाद जीवाधिकारीलाई, मिठो शैलीमा मङ्गलाचरण गरिदिनु भयो। अब आदरणीय गुरुजीका श्री चरण निवेदन गर्दै म आजको सत्रलाई अगाडि बढाइदिनु हुन म हार्दिक निवेदन गर्दछु। आदरणीय गुरुजी।
हरि ओम नमो नमः।
हरि ओम।
जय जय श्रीमन्नारायण। हरि नारायण गुरुजी सबैलाई।
हाम्रो निरञ्जी आइसक्नु भएको छ, हाम्रो लाइभबाट प्रत्यक्ष प्रसार पनि भइरहेको छ। यहाँहरूलाई यो पनि जानकारी र निरञ्जीले गरिबक्स।
ओम श्री विभूषित करान्नवनीरदाभात्
पीताम्बरादरुणबिम्ब
वरादरुणबिम्ब फलादरुष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गीता सुगीता कर्तव्या किमन्यैः शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिसृता। भगवत कृपाले श्री वैष्णव वैदिक परिषद अस्ट्रेलिया को तत्वावधानमा आयोजित श्रीमद् भगवद् गीता चर्चा अन्तर्राष्ट्रिय रूपमा सञ्चालित हुँदै आज त्रयोदशाध्यायमा आइपुग्न सफल भएको छ। यसका लागि भगवानको श्री चरणमा हामी सबैले प्रणाम गर्नुपर्दछ र भगवानको श्री चरणलाई प्रणाम गर्दै हामी अब त्रयोदश अध्यायमा प्रवेश गर्दछौँ। 12 अध्यायको गूढ तत्त्व भक्ति योग को श्रवण हिजो हामीले गर्यौँ। अत्यन्तै मार्मिक, मनोरम, हृदयग्राही र जीवनोपयोगी थियो र त्रयोदश अध्याय पनि त्यतिकै गम्भीर र मननीय, चिन्तनीय र विचारणीय छ। र मेरो निवेदन छ, यो त्रयोदश अध्यायलाई पनि यसै गरी हामीले सावधानपूर्वक श्रवण गर्ने आवश्यकता छ। श्रीमद् भगवद् गीताको कुनै पनि अध्याय विषय वस्तुको दृष्टिले न्यून छैन, कम छैन, एक से बढ़कर एक छ। श्रीमद् भगवद् गीता अथ त्रयोदशोऽध्यायः।
श्री भगवानुवाच।
अब यहाँ भगवान बोल्नुहुन्छ। उहाँ पनि उहाँ अर्जुनले प्रश्न गरेको थियो। अब यहाँ अर्जुनको प्रश्न नभइकन सिधै भगवानको उत्तरै आउँदैछ। श्री भगवान वाच
इदं
शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद्यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदः। गहिरो कुरो आयो। हे कौन्तेय, अहिलेसम्म त धर्मक्षेत्रै कुरुक्षेत्रै भनेर हामी कथा सुनिराखेका थियौँ। धर्मक्षेत्र कुरुक्षेत्रमा कौरव पाण्डवको युद्ध हुँदै थियो। तर इदम शरीरम, यो हाम्रो शरीर नै क्षेत्रम इत्यभिधीयते, यो शरीरलाई नै क्षेत्र भनिएको छ। यो शरीर नै हाम्रो क्षेत्र हो। यसैमा कौरव पाण्डवको सनातन युद्ध अनादिकालदेखि चलिआएको छ र हमेसा पाण्डवलाई जिताउने काम हामीले गर्नुपर्छ। एतद यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विद। अब यो यस क्षेत्रलाई जसले जान्दछ, एतद यो वेत्ति भनेको यसलाई जसले जान्दछ, तम भनेको त्यस व्यक्तिलाई, क्षेत्रज्ञ इति यो क्षेत्रलाई जान्ने व्यक्ति हो भनेर, तद्विद भनेको त्यसलाई जान्ने व्यक्तिहरूले, त्यसका ज्ञाताहरूले भन्दछन्, जो यस क्षेत्रका बारेमा जान्दछ। हो, भगवानले सम्झाउनुहुन्छ अगाडि।
क्षेत्रज्ञं चापि मां विद्धि
सर्वक्षेत्रेषु भारत
क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यत्तज्ज्ञानं मतं मम।
यत्तज्ज्ञानं मतं मम। अब क्षेत्र हुन्छ, क्षेत्रज्ञ हुन्छ। क्षेत्रज्ञ भनेको क्षेत्रम जानाति इति क्षेत्रज्ञ, क्षेत्रलाई जान्नेवाला। क्षेत्रज्ञम चापि माम विद्धि। अब क्षेत्रज्ञ भनेर त मलाई तिमीले जानिहाल, क्षेत्रज्ञ मै हुँ। सर्वक्षेत्रेषु भारत, जति पनि यी क्षेत्रहरू छन्, क्षेत्र भनेका शरीरहरू छन्, ती शरीरहरूलाई जान्ने चाहिँ मै हुँ। भारत भनेको हे अर्जुन। क्षेत्र क्षेत्रज्ञयोर ज्ञानम यत्, जो क्षेत्र र क्षेत्रज्ञको ज्ञान हो, तज्ज्ञानम मतम मम, त्यो ज्ञान चाहिँ गर्नुपर्छ भनेर मैले मानेको छ, मेरो मतमा छ, मेरो विचारमा छ, मैले मानेको छ र मैले जानेको पनि छ। क्षेत्रको पनि ज्ञान र क्षेत्रज्ञको पनि ज्ञान, त्यति दुईटा जानेपछि त कुरो सिद्धि जान्छ। पहिले क्षेत्र जान्नु पर्यो अनि क्षेत्रज्ञ जान्नु पर्यो। अगाडि
तत् क्षेत्रं यच्च यादृक् च यद्विकारी यतश्च यत् स च यो यत्प्रभावश्च तत्समासेन मे शृणु।
समासेन मे शृणु। अब त्यो क्षेत्रका बारेमा संक्षेपमा मबाट सुन है अर्जुन। तत्क्षेत्रम भनेको त्यो क्षेत्र जो छ, यच्च भनेको जो छ, यादृक् भनेको जस्तो छ, यद विकारी भनेको जस्ता विकारहरूले युक्त भएको छ, यतश्च यत भनेको जहाँबाट भएको छ, सच यो यत प्रभावश्च भनेको त्यो त्यसको के कस्तो प्रभाव छ त्यस क्षेत्रको, तत् त्यो सबै कुरो त्यो क्षेत्रसँग सम्बन्धित कुरो चाहिँ, त्यो क्षेत्रको वृत्तान्त चाहिँ समासेन भनेको संक्षिप्त रूपमा, मे शृणु भनेको मबाट तिमीले सुन, म बताउँछु अब यो क्षेत्रको विषयमा।
ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः।
अब यो कुरा एकदम नयाँ कुरा पनि होइन, यो पहिलेदेखि भनिआएको कुरा छ। ऋषिभि भनेको ऋषिहरूले, बहुधा गीतम भनेको धेरैपल्ट यसलाई बताइसकिएको छ। छन्दोभि भनेको वेदहरूले पनि अनेकपल्ट विविधै विविध प्रकारले पृथक पृथक रूपले यसको वर्णन गरिएको छ। ब्रह्मसूत्र पदैश्चैव भनेको ब्रह्मसूत्र जो छ वेदान्तको ग्रन्थ, अथातो ब्रह्म जिज्ञासा ब्रह्मसूत्र जो छ विद्वानहरूले पढ्नु भएको छ काशीमा बसेर, 4 अध्यायको हुन्छ। अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्य यतः शास्त्र योनित्वात् तत्त्व समन्वयात्, हो यस्ता सूत्रहरू छन्, व्याकरणका सूत्र जस्तै ब्रह्मसूत्र, अनि त्यो पढ्नुपर्छ। त्यो ब्रह्मसूत्र पदैश्चैव, त्यो ब्रह्मसूत्रका पदहरूद्वारा हेतुमद्भि विनिश्चितै, हेतुमत भनेको यी न्यायादि शास्त्रहरू, हेत्वाभास जान्ने, प्रमाण प्रमेयको विचार गर्ने, तर्क वितर्क गर्ने ती न्यायशास्त्रका विद्वान आदि ती सबैहरूले पनि विनिश्चित गरेर यस विषयमा बताएको छ पहिले पनि। अरू
महाभूतान्यहंकारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रियगोचराः।
महाभूतानि पृथ्वी, जल, तेज, वायु, आकाश, यो क्षेत्रमा के के छ भन्दैछ है। यो हाम्रो शरीरमा महाभूतानि भनेको पृथ्वी छ, जल छ, तेज छ, वायु छ, आकाश छ। महाभूतानि यही हो। अनि अहंकार, अहंकार छ, बुद्धि छ, अव्यक्त भनेको प्रकृति, मूल प्रकृति छँदैछ। प्रकृतिको नाम अझै पहिले नै आउनु पर्ने, पछाडि आयो, पछाडि आए पनि पहिले नै आए पनि जो मुख्य छ मुख्य रहन्छ। अहंकारो बुद्धि अव्यक्तमेव च। इन्द्रियाणि पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय, दश एकम च। एकम च भनेको त्यो मनको कुरा अस्ति मैले निवेदन गरेको थिएँ, किन त्यो मन बिना त कामै हुँदैन। एकम च भनेको त्यसलाई जोड्नै पर्यो। दश भनेको 10 इन्द्रियहरू, 10 इन्द्रिय भनेको चक्षु, श्रोत्र, त्वक, रसना, घ्राण। चक्षु भनेको आँखा, आँखाले रूपको ज्ञान गर्छ, रूप हेर्छ। श्रोत्र भनेको श्रोत्रले शब्दको ग्रहण गर्छ, सुन्छ। त्वक भनेको यो छालाले यो नर्मी सर्मी गद्दा नरम भएको साह्रो भएको के हो त्यो सबै छालाले विचार गर्छ। रसना भनेको रस, यो जिब्राले रस थाहा पाउँछ, माने पिरो, तितो, अमिलो, नुनिलो यो सबै थाहा पाउँछ। घ्राण भनेको नाकले जसले गन्ध, सुगन्ध, दुर्गन्ध थाहा पाउँछ। यी पञ्च ज्ञानेन्द्रिय हुन्, ज्ञानेन्द्रियका यी काम हुन्। किनभने अलिकति यो जान्नै पर्छ गीता सक्ता सक्ता, त्यो भनेर मैले यो आज खुलाएर भनेको, संक्षेपमा अस्ति भइसकेको छ। अनि अब पञ्च कर्मेन्द्रिय, पञ्च कर्मेन्द्रियका विषय, पञ्च कर्मेन्द्रिय के हुन्? वाक, पाणी, पाद, पायु, उपस्थ। वाक भनेको बोली, बोलीको वाकको विषय के हो? वचन, बोल्नु पर्यो उसले। पाणी भनेको हात, हातले आदान गर्नु, लिनु दिनु पर्यो, हातले लिने दिने काम गर्छ। पाद भनेको खुट्टा, खुट्टा चल्छन्, खुट्टाले चाहिँ गमन गर्नु पर्यो। अनि त्यो पछाडिका जो इन्द्रिय छन्, अगाडि पछाडिका, एउटाले विसर्ग गर्नु पर्यो, छोड्नु पर्यो। खाएर जो पचाएको जो गन्दगी हो त्यो निकाल्ने इन्द्रिय छ गुदद्वार, त्यसबाट चाहिँ सबै मैलो फ्याँक्नु पर्यो। अनि एउटा चाहिँ अर्को जो इन्द्रिय जो सन्तान उत्पत्ति गर्ने आनन्दाश्च पञ्चानाम भनेको त्यसको चाहिँ अगाडिका इन्द्रियको चाहिँ नाम राखिदिएको छ आनन्द विषय। सन्तान उत्पत्ति गर्ने भन्ने नाम दिएको छैन शास्त्रले, त्यसलाई चाहिँ आनन्द भनेर नाम दिएको छ। आनन्द चाहिँ त्यहीँ बसेको हुन्छ अरे, शास्त्रले कुरो लुकाउँदैन। पुरै जीवको आनन्द चाहिँ त्यहाँ गएर बसेको हुन्छ र सप्लाई सारा शरीरमा आनन्दको त्यहीँबाट भएको हुन्छ। लिमिटेड हुनु पर्यो, अनलिमिटेड हुन थाल्यो भने गडबडाउँछ, तर लिमिटेड हुनु पर्यो। लिमिटमा छ भने त्यो आनन्दले काम गर्छ। उत्सर्ग आनन्दाश्च पञ्चानाम, यो पाँच कर्मेन्द्रियका पाँच विषयहरू हुन्। वचना, दान, विहरण, उत्सर्ग, आनन्दाश्च पञ्चानाम भनेको पञ्च कर्मेन्द्रियहरूका पाँच विषय, पञ्च ज्ञानेन्द्रियहरूका पाँच विषय। मैले पुरा निवेदन गरेँ, सबै यसो दोहोऱ्याएर याद गर्नुपर्छ। अनि अर्को कुरा, अनि दश भए एकम च भनेको त्यो मन छ, त्यो मन चाहिँ अब त्यहाँ लगाउनु पर्यो साथमा। त्यो दसका साथमा त्यो मन जसका साथमा लाग्छ त्यही फास्ट हुन्छ। मन जहाँ जान्छ त्यही इन्द्रियले सक्रिय भएर कार्य गर्छ। मन हटो भने त्यसले काम गर्दैन। इन्द्रियाणि दश एकम च पञ्चचेन्द्रिय गोचराः। पञ्च च इन्द्रिय गोचरा भनेको यो मैले भनिसकेँ। इन्द्रिय गोचरा भनेको इन्द्रियले चर्ने ठाउँ, गोचरा भनेको गाई चर्ने ठाउँ हुन्छ नि। गो भनेको इन्द्रियको नाम पनि हुन्छ, इन्द्रियलाई पनि गो भनिन्छ। गोचरा भनेको इन्द्रियले चर्ने ठाउँ। अनि ती सबै 10वटा चाहिँ पाँच ज्ञानेन्द्रियका ठाउँ भए, पाँच कर्मेन्द्रियका ठाउँ। पञ्चचेन्द्रिय गोचराः इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रिय गोचराः।
इच्छा द्वेषः सुखं दुःखं संघातश्चेतना धृतिः एतत् क्षेत्रं समासेन सविकारमुदाहृतम्।
अब त्यति छ, त्यति भएपछि इच्छा छ, इच्छा डिजायर जसलाई भनिन्छ। द्वेष राग द्वेष छ, सुखम सुख छ, दुःखम दुःख छ, संघातः भनेको संघात समूह, अनेक प्रकारको ग्रुप छ, सुख दुःख गिचपिच चारैपट्टि मिलेको। चेतना भनेको सम्झने मेमोरी पावर छ। धृति भनेको एउटा धैर्य, धारणा शक्ति पनि छ, धृति पनि छ। एतत् क्षेत्रम समासेन, यस क्षेत्रका यी सबै अर्गन्सहरू, यी यसका ताना बानाहरू समासेन भनेको संक्षिप्त रूपमा सविकारम
उदाहृतम।
उदाहरितम, यी सबै विकारले युक्त हुन्। उदाहरितम भनेको मैले उदाहरण दिएर सम्झाएँ। कृष्णजी भन्दै हुनुहुन्छ उदाहरितम, I explained shortly about these senses and about this kshetra. Shortly मैले यो सम्झाइसकेँ। अगाडि
अमानित्वमदम्भित्व महिंसा क्षान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रहः।
अब अति गम्भीर हुँदै जानुपर्छ। अमानित्वम, मानी भनेको के हो? मान खोज्ने। अब त्यहाँ पाँचवटा कुर्सी लगाएको छ भने मौका पर कुनै कुर्सी ठुलो छ भने सिधै गएर ठुला कुर्सीमा बसिहाल्छ। भएको कुरो हो, देखिन्छ। कसैले कुर्सी हजुर यसमा बस्नुहोस् भनेर लगाइएन भने हजुरले त्यसो गरेर छोडिदिनुहोस्, स्वामीजीहरू छोडिदिनुहोस् पाँचजना, जुन स्वामीजी जान्छन् यसो हेर्छन्, पहिले गएर ठुला कुर्सी समातिहाल्छन्, चाहे स्वामीजी हुन्, चाहे लोकल पण्डित होस्, चाहे जो होस्, ठुलोमा पहिले बसिहाल्छ। अब यो समस्या छ, यो भित्रबाट। अब एउटा हजुरहरूलाई मैले पहिले सुनाएँ कि सुनाएन, एकखेप इलेक्सन भएको थियो सम्पूर्णानन्दमा, election booth head of booth, त्यो चुनावको हेड भइएको थियो, आफू एउटा डिप्टी हेड थियो। अनि त्यो डिप्टी हेड पनि प्रोफेसरै थियो, आफू पनि प्रोफेसरै हो। संजोग से त्यो चाहिँ डिपार्टमेन्ट हेड पनि थियो त्यति बेला, आफू डिपार्टमेन्ट हेड थिएन, तर आफू चाहिँ अब बुथ हेड भनेपछि आफ्नो कुर्सी अलिक ठुलो राखिदिएछन्, उसको चाहिँ अलिक सानो। अब त्यो मान्छे बिचरा यति परेसान थियो, कुर्सी मेरो सानो राखिदिए भनेर भुतभुताको भुतभुताई, भुतभुताको भुतभुताई, चुनाव सुरु भयो, आदि भयो। अब म थाहा पाइरहेको छु, म हाँसिरहेको छु भित्रभित्रै, यसलाई भयो बिमारी भनेर, बङ्गाली मान्छे। अनि बिचमा एकखेप चाहिँ यस्तो प्रसङ्ग आयो, बिचमा यसो नास्ता पानी लघुशङ्का गर्ने बाहिर जाने आयो, म बाहिर सरेर गएँ, आएर हेर्दा त थपक्क ठुला कुर्सीमा बसिरहेको छ, कुर्सी हतिया छ, भइहाल्यो बस्नु बस्नु, यसो उठ्न खोजे जस्तो गरेर मलाई देखेर होइन बस्नुहोस् बस्नु, नमुना मैले भनेको आफैसँग घटेको भनेको। त्यस्तो एउटा भूत चाहिँ हामीभित्र बसेको छ, त्यसलाई भगाइएन भने त्यसले छोड्नेवाला छैन है। त्यो अभिमान गर्नु हुँदैन, अमानित्वम। त्यो साधना गरेको छ भने बल्ल चाहिँ त्यो कुर्सी छोडेर अनि तल भुइँमा बस्ने हिम्मत आउँछ। अहिले पनि अमेरिकामा धेरै कुर्सी ओहायोमा देखेर आयो, लाइनसँग लगाएका थिए। अब पनि त्यहाँ यसो मञ्चमा बस्यो, सबैभन्दा कुनाका कुर्सीमा तपाईँको बसिहाल्थेँ म चाहिँ। अब उता उता यसो हेरो तामझाम निकै सजाएका कुर्सी थिए, अब स्वामीजीहरूका ककसका हुन् के के हुन्, कुनामा बसेको थपक्क चलो ठिकठाक। भन्नु छ कुरो आखिरी भरे कुरो आएपछि त चाहे ऊ कुर्सी होस् कि एक कुर्सी होस् नि, कुरो न ल्याउनु पर्यो। अमानित्वम अदम्भित्वम, दम्भी हुनु भएन। दम्भ भनेको यो म यो हो, म ऊ, म ऊ भनेर दम्भ देखायो भने कुर्सी खुस्किन्छ फेरि। अहिंसा आयो, अहिंसा अहिंसा अर्काको मन कामले वा कुराले, चरचर चिर्ने त्यो थुतुम्ने छुराले, बाघ बाणैले च्वास्स घोच्ने छुचो भई, हिंसा गर्ने पापिता त्यही हो है।
आयो।
हाम्रो लाटो बुद्धिमाता गुनेको, च्वाट्टै काट्दा मात्र हिंसा भनेको, लौ है यो त मूर्खको बात हुन्छ, अर्काको मन दुख्नु हिंसा भनिन्छ। गहिरो कुरा आयो, हिंसा त्यो हो। अर्काको मन दुखो भने हिंसा भयो। अहिंसा। क्षम्ति भनेको क्षमा, कसैले गल्ती गर्यो यताउति गर्यो, सरी, एक्सक्युज मी। अमेरिकामा धेरै सुन्यो, यता आएपछि सुन्नै छोडियो, धकियाएर हिँड्छ दिल्लीतिर। अब हजुरहरू पनि यता घुम्ने भएको हो नेपालतिर भारततिर, सरी उरी भन्ने सुनिँदैन। तर शिष्टाचार छ अमेरिकातिर अस्ट्रेलियातिर, अलिकति छोइयो भने सरी एक्सक्युज मी वा कमसेकम शिष्टाचार त छ। क्षम्ति क्षमा। आर्जवम, आर्जवम भनेको ऋजुता। क्या है?
ऋजुता।
ऋजुता भनेको सरलता, टेढियाउने होइन। कसैले केही कुरो सोध्यो भने राम्ररी जवाब दिने। जवाब दिने मामलामा अस्ट्रेलिया राम्रो लाग्यो मलाई। अलिकति हजुरहरूले बुझ्नुहोला, त्यसै आयो घुमेर गयो भन्नुहुन्छ र अलिअलि याद राखेर आएको छ भक्त जो छ। त्यताका पुलिसहरू, त्यताका मान्छेहरू यसो केही कुरो अप्ठ्यारो परेर सोद्धाखेरि यताउति राम्ररी बताए, झर्किएनन्। दुई खेप अब आफ्नो अङ्ग्रेजी त्यस्तै हुन्छ, टुटी फुटी, त्यस्तो बताउँदा पनि उनीहरूले नझर्किकन चाहिँ बताए। किनभने आफ्नो त्यो सामान घुम्ने चाहिँ सिडनीको त्यो बेल्ट कुन नम्बरमा घुम्छ भनेर बताएको रहेछ, बताउनु त त्यो बिर्सिएछ, त्यो ध्यानै दिएनछ। 27 नम्बर भनेको रहेछ भन्न त पहिले, तर ओर्लिएर आयो, तल आयो, त्यही बिर्सियो। नोटिस बोर्डमा हेर्दाखेरि आँखा देखिँदैन, आँखै खराब छन्। अनि बिचरालाई एउटालाई सोध्छु, अब उसले पनि कसरी जान्नु र कहाँबाट आएको के हो। अनि त्यो एउटा कागज देखाएँ, अनि एकखेप सोधेँ, अनि के के बतायो, अब आफूले बुझिएन। फेरि दुई खेप तेस्रो पल्ट सोधेपछि उनले पुरा रिसर्च गरेर पत्ता लगाएर उसले 27 नम्बर भनिदियो। अनि त्यहाँबाट बन्दै रिसाएन तीन खेप सोद्धा पनि। अमेरिकातिर झन्नै रिसायो एउटा। भनेपछि त्यो आर्जवम भनेको दिल्लीमा हो भने झर्किजान्छ एकै खेपमा मान्छे। भनेपछि त्यो आर्जवम हुनुपर्छ मान्छेको मनमा चाहिँ। यहाँ किनभने झर्किएको कारण के हो भने मान्छे धेर भएर बिग्रिएको। 140 करोड भइसके मान्छे, मान्छे भनेपछि मनुष्यको महत्त्व समाप्त भइसकेको छ। त्यो कारण, अरू कुरो नराम्रो भएको होइन। त्यो भिड धेर भएर चाहिँ त्यो समस्या भएको कारण चाहिँ मान्छे इरिटेट भएको हो त्यो, अरू कुरो त्यस्तो होइन। आर्जवम भनेको के हो? ऋजुता, सरलता, सरलता। अब एक खेप दुई खेप यसो भएपछि मान्छे झर्किएर झिडङ र झिडङ गर्न थाल्छ। तर आर्जवम भनौँ भने नम्रतासँग चलिरहन्छ। आचार्योपासनम, आचार्यस्य उपासनम आचार्योपासनम, आचार्य की सेवा, गुरु की उपासना, गुरु भक्ति, गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर। शौचम, मन वचन कर्मबाट पवित्रता, यो शौचम हो। स्थैर्यम, स्थिरता, आत्मविनिग्रह, आफूमाथि कन्ट्रोल राख्नु, आफूमाथि नियन्त्रण राख्नु। अब यति एउटा श्लोक लिएर हिँडे भइगयो नि गीता, धेरै कुरो किन चाहियो? विचार गरौँ के के भनौँ। स्थैर्यम आत्मविनिग्रह, एकखेप दोहोऱ्याइदिउँ यसलाई, फेरि दोहोऱ्याइदिउँ त।
अमानित्वमदम्भित्वमहिंसा क्षान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रहः।
इन्द्रियार्थेषु
वैराग्य मनहंकार एव च जन्म मृत्यु जरा व्याधि
दुःख दोषानुदर्शनम्। इन्द्रियार्थेषु वैराग्यम, अब इन्द्रियहरू अघि बताइए, त्यही भएर इन्द्रियार्थ पनि बताइए, इन्द्रियका विषय पनि बताइए, ज्ञानेन्द्रियका विषय, कर्मेन्द्रियका विषय पनि सबै दसैँवटा बताइसकेका छन्। त्यसमा वैराग्यम, वैराग्य भनेको विगत राग विराग, राग नहुनुलाई विराग भन्छ। विरागस्य भाव वैराग्यम, वैराग्य राख्नुपर्छ। अनहंकार एव च, अहंकारी हुनु हुँदैन। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। यो संसारमा के के हुन्छ? जन्म हुन्छ, मृत्यु हुन्छ, बुढापा बुढो होइन्छ, रोग व्याधि लाग्छ, दुःख हुन्छ, अनेक प्रकारका दुःख कष्ट हुन्छन्। यिनीहरूको अनुदर्शनम भनेको यो नभइकन आँखाले ज्ञान चक्षुले यसको दर्शन गर्नुपर्छ। नमरिकन मरेको देख्नुपर्छ, नजन्मिकन जन्मिएको देख्नुपर्छ, वृद्ध नभइकन वृद्ध भएको देख्नुपर्छ। आजभन्दा 10 वर्ष पछाडिको हेरौँ, 20 वर्ष पछाडिको हेरौँ र दोषानुदर्शनम ज्ञान चक्षुले बसी बसी सबै संसारको यो स्थितिलाई दृष्टिपात गर्नुपर्छ। यो संसार के हो तब न पता चलेगा। यो हल्का फुल्का चीज है। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यसको दर्शन गर्नुपर्छ। अनि
असक्तिरनभिष्वङ्गः पुत्रदारगृहादिषु नित्यं च समचित्तत्वम् इष्टानिष्टोपपत्तिषु।
पुत्रदार गृहादिषु नित्यं च समचित्तत्वं इष्टानिष्टोपपत्ति। अशक्ति, शक्ति हुन्छ एकदम डल्लो परेर लाग्ने गृहस्थीमा, एकदम 100% त्यसैमा चाहिँ होस छैन, चाहिँ होस हवास गायब गरेर एकदम काममा कुदेको कुदै कुदेको कुदै स्या स्या फ्या फ्या, एक मिनटको फुर्सद छैन, काम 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 काम। आसक्ति एक दिन बड्याङ्ग के हुन्छ नेपाल जस्तो, त्यहाँबाट थाहा पाइन्छ। नेपालले ज्ञान दियो पुरै विश्वलाई कि तिनै दिनमा उलट पुलट भएर के हुँदो रहेछ। त्यस कारणले शक्ति होइन अशक्ति। अनभिस्वङ्ग भनेको दिमाग घुसाउने होइन केहीमा। पुत्रमा दिमाग घुसाइयो भरे पुत्रलाई केही भइदियो भने, दार भनेको पत्नी, गृहादिषु भनेको घर आदिमा, घरमा त आगो लागिजाँदो रहेछ घरमा। अब एउटा मारवाडी बिचरा कलकत्ताको आगो लागेछ सर्ट सर्किट भएर दोकानमा, ठुलो दोकान बाट टङ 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 साडीका दोकानमा आगो लाग्यो भनेर राति पत्ता लाग्दा क्या हुआ, दोकानमा आगो लग गया। बिचरा तुरुन्तै हार्ट फेल भएर मरिहालेछ, खप्नै सकेन। यति साह्रो उसलाई ऊ हो कि त्यो दोकानमा आगो लाग्दाखेरि उसको हार्टै फेल भयो, मरिगयो। भनेपछि त्यसरी एकाकाराकारित भएको छ उसको चाहिँ, जो त्यहाँ ठग्ने ठाउँ थियो उसको चाहिँ त्यो गयो। भनेपछि त्यो अब ती सारा सारा बिल्डिङ सिल्डिङ कति आगे लागे के लागे। भनेपछि यो सारा जो हामीले ताना बाना जो बनाएर बसेका छौँ नि, जो जति पनि बनाएका छौँ बहुत राम्रो बनाएको छ, छोरा छोरी नाति नातिना पुत्र पुत्री घरद्वार सब छ, तर भगवानको कृपा हुन्जेल मात्रै यो छ। कृपा टुटो भने एक मिनटमा भत्ताभुङ्ग हुन्छ। यो कुरो बुझ्नु पर्यो, यो दिमागले हेर्नु पर्यो। दुःख दोषानुदर्शनम अशक्तिरनभिस्वङ्गः पुत्रदार गृहादिषु नित्यं च समचित्तत्वं इष्टानिष्टोप।
नित्यं च समचित्तत्वम् इष्टानिष्टोपपत्तिषु।
नित्यं भनेको हमेसा, समचित्तत्वं भनेको यो चित्तलाई बराबरी राख्नु पर्यो। इष्ट अनिष्ट उपपत्ति भनेको कहिले इष्ट आउँछ, इष्ट भनेको आफूले चाहेको मिल्छ, कहिले नचाहेको पनि मिल्न सक्छ, उपपत्ति हुन्छ। उपपत्तिसु कहिले हामीले चाहेको जस्तो हुन सक्छ, कहिले हामीले नचाहेको जस्तो हुन सक्छ। त्यसमा हामीले बराबर रूपले चाहिँ चित्तलाई मेन्टेन गर्न सिक्नुपर्छ। अनि हाम्रो चाहिँ यो चित्त विचलित हुँदैन र सबै प्रकृतिसँग जोडिएर हामीहरूले चाहिँ सिक्न सक्छौँ। र एउटा कुरा म यहाँ निवेदन गर्न चाहेँ, यो धेरै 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 विकास गरेर राम्रो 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 बनाएर हिँडेको पनि धेरै राम्रो हुँदो रहेछ। कुनै दिन गडबडायो भने धेरै गडबडाउँछ। र यो प्रकृतिसँग जोडिएर जो बसेको व्यक्ति हुन्छ, जङ्गलसँग बसेर जोडिएको जो व्यक्ति हुन्छ, यो ढुङ्गा माटासँग जोडिएर जो बसेको व्यक्ति हुन्छ, यी आदिवासीहरू जो हुन्छन्, यिनीहरू धेरै लास्टिङ गर्दा रहेछन् अन्तिममा गएर। यिनीहरू अन्तिमसम्म यिनीहरू बाँचिरहन्छन्। र यी धेरै विकसितहरू जो छन् यिनीहरू धेरै छिटो चाहिँ खुस्किन्छन् काहीँ केही समस्या पर्यो भने, किनभने यिनीहरू प्रकृतिबाट दूर हटेका हुन्छन्, आर्टिफिसियल जिन्दगी जिउँदैछन् यिनीहरू चाहिँ, जो प्रकृतिमा छैनन्। यो कुरो हामीहरूले बुझेकै छ। हजुरहरू सबै धेरै जस्तो विद्वान हुनुहुन्छ, हाम्रै मान्छे हुन जानेको छैन, तर हामीहरूले अनुभव गर्नुपर्छ र बिर्सिनु हुँदैन यो कुरो। यो कुरो पनि जानिराख्नुपर्छ हामीहरूले चाहिँ। उतापट्टि हामी घुमेर आइन्छ, हेरिन्छ, चकाचौँध छ, तर यसो अनुभव गर्दाखेरि मैले के बुझेँ भने सबैभन्दा राम्रै राम्रो छ, सबै छ, तर यो के छ भन्दा यो त सबै जो आर्टिफिसियल छ, यो नेचुरल प्राकृतिक छैन। यी डाँडा काँडा जो छन् यो सबै कुनै पनि प्राकृतिक छैन। भनेपछि यो टिक्नेवाला छैन। इष्टानिष्टोपपत्तिषु अगाडि जाउँ।
मयि चानन्ययोगेन
योगेन भक्तिरव्यभिचारिणी विविक्त देश सेवित्वम्
अरतिर्जन संसदि।
क्या बात। अब यति गरेर मयि भनेको ममा, अनन्य योगेन भक्ति अव्यभिचारिणी, व्यभिचारिणी भनेको जानेकै छ, व्यभिचारिणी भनेको छोडेर यताउति कुद्ने, अव्यभिचारिणी भनेको कतै पनि नकुद्नेलाई अव्यभिचारिणी भन्छन्। त्यस्ती भक्ति ममा राख्ने। विविक्त देश सेवित्वम भनेको एकान्त देश स्थानमा रहने अभ्यास गर्ने। अरतिर जन संसदी भनेको यो भिडभाडदेखि प्रेम हटाउँदै जाने। हाम्रो त अहिले दिमाग उल्टो छ, धेरै मान्छे भेटियो भने खुसी होइन्छ, तर यहाँ भन्छ भिडभाडबाट बच्दै जाने, किन भिडभाडबाट कल्याण हुनेवाला छैन। अरति भनेको त्यसमा रति नगर्ने, रति चाहिँ विविक्त देश। हामीहरूले त्यस्ता सन्तहरू देखेका छौँ काशीमा। ताराजी त काशी बस्नु भएको, माधवजी पनि बस्नु। यहाँ नरसिंह मठमा एकजना स्वामी हुनुहुन्थ्यो, ऋतानन्द स्वामीजी, 107 वर्षको भएर जानुभयो। उहाँ त्यस्तो हुनुहुन्थ्यो, भिडभाडबाट बच्नुहुन्थ्यो, एक्लै बस्नुहुन्थ्यो 12 घन्टा 24 घन्टा कमरा बन्द गरेर ध्यान गरेर 107 वर्ष बस्नु। अरतिर जनसंसदी सिद्ध पुरुष हो, त्यस्तो हुनुभयो। एक्लै आनन्द आउन थाल्यो भने अब बुझ्नु कि अब गीता घुस्न थालेछ। अरतिर जन संसदी।
अध्यात्म ज्ञान नित्यत्वं
तत्त्वज्ञानार्थ दर्शनम्
एतज्ज्ञानमिति प्रोक्तम् अज्ञानं यतोऽन्यथा।
अध्यात्म ज्ञान नित्यत्वम, अध्यात्म आत्मनि भवम, अध्यात्म भनेको आफूलाई चिनाउने खालको जो ज्ञान छ त्यसैमा हमेसा लागिरहनु। तत्त्व ज्ञानार्थ दर्शनम, तत्त्व ज्ञानको चाहिँ दर्शन गरिराख्नु। एतत् ज्ञानम इति प्रोक्तम, यसैलाई ज्ञान भनिएको छ। यही हो वास्तविक ज्ञान जसलाई आफूले आफूलाई चिनाउँछ। अज्ञानम यदतोन्यथा, त्यसदेखि विपरीत जति पनि कुरा छन् ती ज्ञान होइनन्, ती अज्ञान हुन्।
ज्ञेयं यत्तत् प्रवक्ष्यामि यज्ञात्वामृतमश्नुते अनादिमत् परं ब्रह्म न सत्तन् न सत्तन्नासदुच्यते।
अझै भगवान भन्नुहोस्, यत्रो कुरो भनिसकेपछि अझै गाँठी कुरो भन्छु भन्दै हुनुहुन्छ। हामीले त गाँठी भन्दा पनि अगाडि आइसक्यो। ज्ञेयं यत्तत् प्रवक्ष्यामि, क्या बोले?
ज्ञेयं यत्तत् प्रवक्ष्यामि यज्ञात्वामृतमश्नुते।
जुन जानेर तिमी अमृतत्वको अनुभव गर्नेछौ, त्यस्तो जान्ने योग्य तत्त्व म तिमीलाई बताउँछु। त्यो के भने
अनादिमत् परम
अनादिमत परम ब्रह्म। जो परम ब्रह्म छ त्यो अनादिमत हो भनेको त्यसको आदि अन्त छैन, त्यसको आदि अन्त छैन। न सत् तत् नासत् उच्यते, त्यसलाई सत असतमा हामीहरूले तोल्न नाप्न सकिन्न। त्यो सत पनि भन्न सकिन्न, असत पनि, किन सत असत भनेको हाम्रो दिमागले बनाएका कोटीहरू हुन्। कोटी भनेको एउटा स्तर हुन्। यो सत असत, न सत तन् नासत उच्यते, त्यो न सत हो न असत हो, त्योभन्दा बाहिरको कुरो हो त्यो अनादिमत परम ब्रह्म।
सर्वतः पाणिपादं तत् सर्वतोक्षिशिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति।
अब त्यही आयो सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात स भूमि सर्वतस्पृत्वा अत्यतिष्ठत दशाङ्गुलम। सर्वतः पाणिपादम तम, त्यसका सबैतिर हात खुट्टा छन्। सर्वतः अक्षि शिरोमुखम, सबैतिर त्यसका आँख छन्, शिर छन्, सबैतिर मुख छन्। सर्वतः श्रुतिमन लोके, सबैतिर त्यसका कान छन्। सर्वम आवृत्य तिष्ठति भनेको सबैलाई व्याप्त गरेर चाहिँ त्यो बसेको हुन्छ। सर्वेन्द्रिय गुणाभासम भनेको सबै इन्द्रियहरूका गुणमा त्यो आभासित भएको हुन्छ। त्यसलाई पनि बोलौँ।
सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम असक्तं सर्वभृच्चैव निर्गुणं गुणभोक्तृ च।
सबै इन्द्रियहरूका गुणमा त्यो आभासित भएको हुन्छ। सर्वेन्द्रिय विवर्जितम, सबै इन्द्रियबाट त्यो वर्जित हुन्छ, त्यसमा कुनै इन्द्रिय हुँदैनन्, इन्द्रिय त हामीसँग नछन्। असक्तम भनेको त्यो सक्त हुँदैन, कुनैमा फसेको हुँदैन, सक्त हुँदैन, हामी जस्तो आसक्त हुँदैन। तर सर्वभृत चैव, असक्त भएर पनि सबैको भरण पोषण गर्दछ उसले। निर्गुणम भनेको यी हाम्रा दुर्गुणहरू यी सारा संसारका केही पनि त्यसमा हुँदैनन्। गुण भोक्तृ छ, तर आफ्ना माया शक्तिका द्वारा सारा गुणहरूको भोग उसले गर्दछ, सारा गुणहरूमा ऊ लीला गर्दछ। अगाडि।
बहिरन्तश्च भूतानामचरं चरमेव च सूक्ष्मत्वात् तदविज्ञेयं दूरस्थं चान्तिके च तत्।
यहाँ चाहिँ अलिकति उपनिषद सिधै आयो। बहिरन्तश्च भूतानां तदेजति तन्नैजति तद्दूरे तद्वन्तिके तदन्तरस्य सर्वस्य तदु सर्वस्यास्य बाह्यतः। सपर्यगात् शुक्रमकायमव्रण अस्नाविरं शुद्धमपापविद्धं कबीर्मनीषी परिभू स्वयंभू याथा तथ्यतोर्थान् विदधात् शाश्वतीभ्यः समाभ्यः। यो उपनिषद हो। अब त्यसैको यहाँ चाहिँ आयो छाया। त्यसकारणले सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, उपनिषद रूपी गाईलाई दुहेर चाहिँ दुध निकालेको भनेको दुध देखिँदैछ यहाँ। असक्तम बहिरन्तश्च भूतानाम, यी प्राणीहरूका बाहिर पनि छ भित्र पनि छ। अचरम चरम एव च, त्यो नचल्नेवाला पनि छ चल्नेवाला पनि हो। सूक्ष्मत्वात् तद अभिज्ञेयम, त्यो सूक्ष्म भएको हुनाले त्यसलाई जान्न सकिन्न। अति सूक्ष्म छ, हाम्रा यी आँखाले देखिन्न। आँखामा अलिकति सानो किरो केही भुसुनो पऱ्यो भने हेर्दै हेर्दै भनेर अर्कालाई लाउनु पर्छ, आँखैमा पऱ्यो भने त्यही देख्दै देखिँदैन। हाम्रो आँखाको केही मतलबै छैन फेरि।
सूक्ष्मत्वात् तद अभिज्ञेयं दूरस्थम चान्तिके च तत्। दूरस्थम भनेको टाढा पनि छ, नजिक पनि छ, त्यस्तो तत्त्व छ है, यो बुझ्नुपर्छ।
अविभक्तं च भूतेषु
विभक्तम् इव च स्थितं भूतभर्तृ
च तज्ज्ञेयं ग्रसिष्णु प्रभविष्णु च।
ग्रसिष्णु प्रभविष्णु च, त्यसो भन्नुपर्छ।
ग्रसिष्णु प्रभविष्णु च।
फेरि भन्नु, अविभक्तं च भूतेषु विभक्तमिव च स्थितं भूतभर्तृ च तज्ज्ञेयं ग्रसिष्णु प्रभविष्णु च। अविभक्तं च भूतेषु, त्यो अविभक्त छ, त्यसमा कहीँ विभाग छैन, तर भूतेषु विभक्तम इव च स्थितम, प्राणीहरूमा जब आउँछ त अलग अलग भएको जस्तो देखिन्छ। एक एक प्राणीमा भिन्न भिन्न रूपमा, व्यष्टि रूपमा अलग अलग भए जस्तो पनि देखिन्छ, वस्तु रूपमा अखण्ड छ। भूत भर्तृ च तद्ज्ञेयम, समस्त प्राणीहरूको भरण पोषण गर्ने पनि त्यही हो भनेर जान्नु। ग्रसिष्णु भनेको सबैलाई ग्रस्ने, सबैलाई समाप्त गर्ने पनि त्यही जान्नु। प्रभविष्णु च, सबैलाई उत्पन्न गर्ने पनि त्यही हो। ज्योतिषामपि तज्ज्योतिस्तमसः परमुच्यते।
ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्।
ज्योतिषामपि तज्ज्योति, यो हामीले सूर्यको ज्योति प्रकाश भन्छौँ, त्यो ज्योतिको पनि ज्योति हो। तमसः परम उच्यते, अन्धकारदेखि अगाडिको ज्योतिको पनि ज्योति हो त्यो। ज्ञानम ज्ञेयम ज्ञानगम्यम, ज्ञान पनि त्यही हो, ज्ञेय पनि त्यो हो, ज्ञानद्वारा गम्य पनि त्यही हो। हृदय सर्वस्य विष्ठितम, तर त्यति टाढा पनि हुँदैन नि फेरि, एकदम हृदयमै, सबैको हृदयमा त्यो व्याप्त छ, घेरेको हुन्छ। विष्ठितम भनेको यी घेरिराखेको छ हृदयमै, सबैका हृदयमै व्याप्त हुन्छ। इति क्षेत्रं
तथा ज्ञानं
ज्ञेयं चोक्तं समासतः।
मद्भक्त एतद् विज्ञाय मद्भावायोपपद्यते।
इति यस प्रकारले क्षेत्रम भनेको यो क्षेत्रको कुरो जो छ, तथा ज्ञानम भनेको यो क्षेत्रमा रहने जो ज्ञान छ, मया प्रोक्तम यो तथा ज्ञानम ज्ञेयम भनेको जान्नुपर्ने कुरो पनि च उक्तम समासतः, संक्षेप रूपमा यो बताइयो।
ज्ञेयं चोक्तम,
मद्भक्त एतत् विज्ञाय, मेरो भक्त जो छ यो कुरो जानेर मद्भावाय उपपद्यते, मद मेरा भावका लागि, मलाई प्राप्त गर्नका लागि उपपद्यते, त्यो त्यसको पात्र हुन्छ।
प्रकृतिं पुरुषं चैव
विद्यनादि उभावपि
विकारांश्च गुणांश्चैव विद्धि प्रकृति सम्भवान्।
यो प्रकृति जो छ, जसलाई सत्व रजस तमो गुणात्मिका प्रकृति भनिन्छ, पुरुषम भनेर जो पुरुष तत्व भनिन्छ, जो जीव भनिन्छ, उभावपि भनेको यो दुइटैलाई विद्धि अनादि, यी दुइटै पनि अनादि हुन्। यी एकदम यिनीहरूको पनि आदि पत्ता लगाउन सकिँदैन। विकारांश्च गुणांश्चैव, जति पनि विकार छन्, विकार भनेको अब प्रकृतिबाट उत्पन्न हुन्छ महत्तत्व, महत्तत्वबाट उत्पन्न हुन्छ अहंकार, अहंकारबाट उत्पन्न हुन्छन् पञ्चतन्मात्रा, पञ्चतन्मात्रा भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध, त्यो विकार। बाबुबाट छोरो उत्पन्न हुन्छ, त्यो विकार हो। बाबु प्रकृति हो र त्यसबाट उत्पन्न हुने सन्तान विकृति हो। तो विकारांश गुणाश्चैव विद्धि प्रकृति सम्भवान, यी सबै प्रकृतिबाट उत्पन्न हुन्छन्।
कार्यकरणकर्तृत्वे हेतुः प्रकृतिरुच्यते।
कार्य करण र कर्तृत्व तीनवटा कुरा हुन्छन्। एउटा कार्य हुन्छ, अर्को करण भनेको साधन हुन्छ। साधन जस्तै कसैले घडा बनाउँछ भने घडा बनाउने काम भयो, अनि घडा बनाउने एउटा डन्डा सन्डा के के माटो साटो चाहिन्छ। अनि कर्तृत्व भनेको त्यो घडा बनाउने मान्छे चाहियो, कुमाले चाहियो। त्यसमा हेतु प्रकृति रुच्यते, त्यसको कारण चाहिँ प्रकृति हुन्छ।
पुरुषः सुख दुःखानां भोक्तृत्वे हेतुरुच्यते।
र सुख दुःखको भोग गर्नमा चाहिँ जो पुरुष जो छ, जो चेतन जो छ, त्यो हेतु रुच्यते भनेको कारण मानिन्छ। सुख दुःख इत्यादिको अनुभव चाहिँ पुरुषले गर्दछ।
पुरुषः प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान् कारणं गुणसङ्गोऽस्य सदसद्योनिजन्मसु।
पुरुषः प्रकृतिस्थो हि, प्रकृतिमा स्थित भएर, जस्तै यो चेतन जो तत्त्व छ, जीव छ, यो शरीर जो है प्रकृति हो, यसमा बसेर प्रकृति जान गुणान भुङ्क्ते, यस शरीरबाट हुने जति पनि क्रियाकलापहरू छन् त्यसको भोग गर्छ। कारणम गुण संयोस्य, किनभने गुणका साथमा यस पुरुषको सङ्ग भएको छ। सत्व रजस तम गुणमा चाहिँ यसको चाहिँ एउटा सम्बन्ध भएको छ। र सदसद योनि जन्मसु, र त्यसैले गर्दाखेरि यसको सद योनिमा अथवा असद योनिमा यसको जन्म हुन्छ त्यसै प्रभावले। र यो प्रकृतिमा फसेर नै यो पुरुषले सुख दुःखको फल भोग्नु परेको हो। पुरुष भनेको चेतन हो। हिजो अस्ति हामीले आचार्य माधवजीलाई बताएको जस्तै त्यो पुरुषको अब यो आयो कुरो यहाँ।
उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वरः परमात्मेति चाप्युक्तो देहेऽस्मिन् पुरुषः परः।
अब त्यो पुरुषका साथमा उपद्रष्टा भनेको एउटा द्रष्टा रूपमा रहने, अनुमन्ता भनेको एउटा सूक्ष्म रूपमा चाहिँ अनुमति दिने, आज्ञा दिने, भर्ता भनेको भरण पोषण गर्ने, भोक्ता महेश्वर महाश्चासो ईश्वर महेश्वर, भोक्ता भनेको मुख्य रूपमा भोक्ता अहम छ, भगवानले भोक्ता हुँ पनि भनेको छ काहीँ काहीँ। महेश्वर महाश्चासो ईश्वर परमात्मा इति चापि उक्तो देहेस्मिन् पुरुषः परः। यस देहमा अर्को परम पुरुष पनि बसेको हुन्छ आत्माका साथमा। द्वा सुपर्णा सयुजा सखायौ, यो वेदका मन्त्रको आयो यहाँ कुरो चाहिँ। द्वा सुपर्णा सयुजा सखायौ समानं वृक्षं परिसस्व जाते तयोरन्य पिप्पलं स्वाद्वत्यनस्नन्यो अभिचाकशीति। हजुरहरूले विचार गरेर खोज्नु होला यो मन्त्रलाई, बस त्यसैको कुरो हो यो। उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वर
परमात्मेति चाप्युक्तो देहेऽस्मिन् पुरुषः परः।
य एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह
सर्वथा वर्तमानोऽपि न स भूयोऽभिजायते।
य भनेको जुन मनुष्यले यस प्रकारले प्रकृति र पुरुषका स्वरूपलाई ठिकसँग जान्दछ, प्रकृतिम च गुणै सह, गुणहरू यो सत्वगुण रजोगुण तमोगुणको प्रभाव कसरी हुँदो रहेछ यो आउँछ पछाडि, अहिले 14 अध्यायमा पनि आउँछ, फेरि 17मा आउँछ। यो गुणले कसरी हामीलाई सञ्चालित गर्दो रहेछ भन्ने कुरो विस्तृत रूपमा आउँछ र बडा आनन्द आउँछ त्यसमा सुनेर। र यो गुणहरूका साथमा प्रकृति र पुरुषको सम्बन्ध जसले ठिकसँग जान्दछ भने सर्वथा वर्तमान हो, चाहे कुनै प्रकारले होस्, चाहे धोती फेरोस्, चाहे रातो लगाओस्, चाहे सेतो लगाओस्, चाहे सर्भिस गरोस्, चाहे नगरोस्, चाहे जे गरोस्, जसरी रहोस् त्यो मान्छे नस भूयो भिजायते, त्यसले फेरि यो घनचक्करमा जबरजस्ती जनन मरण रूप संसारमा त्यसले पर्नु पर्दैन।
सर्वथा वर्तमान हो भनौँ नि त्यसले, चाहे त्यो जुन हिसाबले रहोस्, अपवित्र अपवित्रो वा सर्वावस्थाङ्गतो वा। त्यो सर्वावस्थाङ भनेको के हो? चाहे अपवित्र होस् पवित्र होस्, चाहे कुनै पनि स्थिति होस्, भनेपछि कुनै पनि अवस्थाको जसोसुकै होस्, कुनै कुनै हाम्रा सिद्धहरू यहाँ भारतमा हामीहरूले सुनिन्छ। एकजना लाहिडी बाबा थिए बनारसमा, बङ्गाली बाबा, काशी बसियाले कसैले जान्नुपर्ने, मैले पछाडि मात्रै जान्न पाएँ, दुर्भाग्य रहेछ। भर्खर यहाँ 4-5 सालदेखि जान्दैछु। लाहिडी बाबा बङ्गाली बाबा रहेछन्, यी सोनारपुरामा बस्दा रहेछन्। यो 100 वर्षकै कुरा मात्रै रहेछ। पैन्ट लगाउने बाबा रहेछन्, दिउँसो पैन्ट सेन्ट लगाउने, नोकरी सोकरी पनि गर्ने, हेर्दाखेरि सामान्य तर परम सिद्ध। सिद्ध चाहिँ यस्ता कि भनि नसक्नु। उनका ती कथाहरू हेर्नुपर्छ र ती भक्तहरूको कुरा सुन्नुपर्छ, अनि त्यो एउटा छक्क परिन्छ। तैलङ्ग स्वामी पनि काशीमा सुनिन्छन्। तैलङ्ग स्वामीले चिनेछन् तिनलाई। तैलङ्ग स्वामी त लगभग 300 वर्ष बाँच्नुभयो भन्छन्। एकखेप तैलङ्ग स्वामीकामा ती लाहिडी बाबा जाँदाखेरि पो तैलङ्ग स्वामीजी जुरुक्क उठ्नुभयो अरे। अन्त आइए आइए अँगालो मार्न भयो। अब अलिअलि चम्किँदै थिए ती, गुप्त गुप्त आफ्नो सबै छिपाउँथे, जानकारी दिँदैन थिए उनले लाहिडी बाबाले। अनि ती भक्तहरू सबै छक्कै परे, यस्तो अब गृहस्थी मान्छेलाई चाहिँ यसरी अँगालो मार्नुहुन्छ तैलङ्ग स्वामीले, के रहेछ यो मान्छेलाई, किन यस्तो भाव दिएको जस्तो लागेछ अरूलाई। अनि तैलङ्ग स्वामीले आफ्ना काखमा राखेर भन्नुभयो अरे, जो हमने सन्यास ग्रहण करके जो हमने प्राप्त किया है वो इसने इसी जीवन में गृहस्थ रहते हुए प्राप्त किया है, ये चीज है भनेर भनिदिएपछि अनि त्यहाँबाट हर हर महादेव भएर चाहिँ त्यहाँबाट सुरु भएर दुनियाँले थाहा पाएछ। भनेपछि सर्वथा वर्तमानोपि देखाउने कुरो हुँदो रहेछ यो साधना। भरे त विचार गर्दा त ती मान्छे त दिउँसो त्यहाँ नोकरी गर्नु हुँदो रहेछ अरे बङ्गाली इन्टर कलेजमा, भरे उहाँ राति त रातभरि जपमा ध्यानमा त्यसरी बस्नु हुँदो रहेछ अरे घरमा, ध्यानै ध्यान जपै जप, त्यस्तो पो रहेछ हिसाब किताब त। भनेपछि सर्वथा वर्तमानोपि न स भूयो विजायते, सर्वथाको कुरो धेरै लगाउन सकिन्छ।
ध्यानेनात्मनि
पश्यन्ति केचिदात्मानमात्मना अन्ये सांख्येन योगेन
कर्मयोगेन चापरे।
केचित भनेको कुनै मान्छेले ध्यानद्वारा आत्मानम आत्मना पश्यन्ति, ध्यान लगाएर चाहिँ आफैमा चाहिँ जो ईश्वरको दर्शन गर्न सक्छ। एउटै बाटो हुन्छ भनेर भगवान्ले भन्नुभएको छैन है। केचित भनेको कसैले आत्मानम आत्मना स्वयंले स्वयंको दर्शन, भगवानको दर्शन ध्यानद्वारा चाहिँ समाधिमा गर्न सक्छन्। अन्य सांख्येन योगेन, अरूले सांख्य योगको द्वारा, सांख्य दर्शनद्वारा, सांख्य योगद्वारा चाहिँ गर्न सक्छन्। कसैले कर्म योगद्वारा पनि निष्काम कर्म योग कर्म गर्दै गर्दै पनि भगवानको दर्शन चापरे भनेको अरूले गर्न सक्छन्। कुनै पनि बाटाबाट भगवानको दर्शन गर्न सक्छन्। अन्येत्वेव मजानन्त श्रुत्वान्येभ्य उपासते तेपि चाति तरन्तेव मृत्युं श्रुतिपरायणाः। अब कहाँ जानुभयो टङ्कजी? टङ्कजीको आयो कुरो यहाँ। अन्येतु एवं अजानन्त, अब धेरैजना व्यक्ति यस्ता पनि हुन्छन् कि यति गर्न जान्दैनन्, यति तत्त्व जान्दैनन्, यति पढेका हुँदैनन्, सामान्य व्यक्ति हुन्छन्, यस्तो गहिरो डिप जान जान्दैनन्। श्रुत्वा अन्येभ्य, अरूका मुखबाट सुनेरै चल्नु पर्यो। अब आफैले निर्णय गर्न सकिएन। गहिरो कुरो आयो है आचार्य माधवजी, हजुरले पनि ध्यान आनन्द आउँछ। श्रुत्वा अन्येभ्य उपासते, सुनेकै भरमा चल्नु पर्यो नि त। अब स्वामीजीबाट सुन्नु पर्यो, उताबाट सुन्नु पर्यो, उताबाट सुन्नु पर्यो, के के भनिदिन्छन्, कुन स्वामीले के भन्छ, समस्या त यो छ यति बेला त। श्रुत्वा अन्येभ्य उपासते, अरूका मुखबाट सुनेर अनि त्यसका आधारमा कुरो बुझेर उपासते भनेको ती सामान्य भक्तहरूले चाहिँ उपासना गर्छन्। भगवानले भन्नुहुन्छ तेपि चाति तरन्त्येव, ती पनि तर्छन् बिचराहरू, सुनेर गर्ने पनि ती पनि तरिहाल्छन्, चाहिँ अर्काको सुनेर गर्ने पनि तर्छन्। श्रुतिपरायणा मृत्युम, मृत्युलाई पार गरिदिन्छन्। श्रुतिपरायणा भनेको त्यो श्रुतिपरायण भनेको हमेसा सुन्नमा लागेका, यदि सही सही सुन्छन् र ठिकठाकसँग कुरो सुन्न थाले तिनीहरूले भने त्यो सुन्दा सुन्दै सुन्दा सुन्दै सत्सङ्ग गर्दा गर्दै मृत्युलाई पार गरेर ती भक्तहरू चाहिँ अगाडि, कहिले कहिले त भक्त पनि त्यो स्वामीहरूभन्दा ज्ञानीभन्दा भक्त पो अगाडि कुदिराखेका हुन्छन् अरे। त्यस्ता कथा पनि छन्, हामीले सुनेको छ कहीँ कहीँ कि गुरु पछाडि पछाडि भक्तहरू आगे आगे रहेछन् अरे। छक्क परेछन्, गुरुजी के भयो यस्तो भन्दा त्यही हजुरले दिएका मन्त्रले हामी त अगाडि अगाडि पो जाँदैछौँ। ए छक्क परियो।
यावत्
सञ्जायते किञ्चित् सत्त्वं स्थावर जङ्गमं
क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ।
गहिरो आयो। यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावर सङ्गमम्। स्थावर जङ्गमम भनेको चल्ने र नचल्ने जो पनि सत्वम भनेको प्राणी, जीव, पहाड, पत्थर जो पनि संसारमा छ, यावत सञ्जायते जो कुछ संसारमा हुन्छ रहन्छ, जबसम्म रहन्छ, क्षेत्र क्षेत्रज्ञ संयोगात, त्यो क्षेत्र र क्षेत्रज्ञको संयोगले मात्रै रहन्छ। तद्विद्धि भरतर्षभ, हे अर्जुन तिमीले यो कुरो जान्नुपर्छ। चेतना रहनुपर्छ, शरीर रहनुपर्छ, अनि मात्रै यो दुनियाँ छ। चेतना रहनुपर्छ, क्षेत्रज्ञ भो, अनि क्षेत्रम भनेको यो क्षेत्र चाहियो, अनि मात्रै यो दुनियाँ छ। यथा दृष्टि तथा सृष्टि, म छु अनि त्यहाँबाट दुनियाँ छ। यदि हम नहीं है दुनियाँ का कोई मतलब नहीं है। तद्विद्धि भरतर्षभ, तिमीले त्यो कुरो जान।
समं सर्वेषु भूतेषु
तिष्ठन्तं परमेश्वरं विनश्यन्तं
विनश्यत्स्व यः पश्यति स पश्यति।
कसले देख्छ अरे? आँखा देख्ने धेरै छन् संसारमा। यः पश्यति स पश्यति भनेको यो कसले चाहिँ सही देखो भन्ने प्रश्न गर्यो, एउटा question mark. Who is looking right भन्दा समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरम। सर्वेषु भूतेषु भनेको समस्त प्राणीहरूमा एकाकार रूपले समान रूपले भगवानको निवास छ। विनश्यत्सु अविनश्यन्तम भनेको यी विनाशीहरूमा पनि अविनाशी भगवान सर्वत्र सबैमा एकाकार रूपले विराजमान छ। यस्तो कुरो कसैले देखो भने त्यसका आँखा सही, त्यसले देखो, अरूका आँखा फुटेका हुन्। विनश्यत्स्व विनश्यन्तं यः पश्यति स पश्यति। क्या बात।
समं पश्यन् हि सर्वत्र
समवस्थितमीश्वरं न हिनस्त्यात्मनात्मानं
ततो याति परां गतिम्।
समं पश्यन् हि सर्वत्र, जसले समष्टि रूपमा चाहिँ ईश्वरलाई देख्दछ। समवस्थितमीश्वरम, ईश्वर स्थित भएको जहाँ पनि, ईश्वरदेखि खाली कहीँ देख्दै देख्दैन, जे देखो त्यहीँ ईश्वरै ईश्वर छ। त्यस्तो दृष्टि आयो भने न हिनस्ति आत्मनात्मानम, आफूलाई पनि त्यसले हीन दिनहीन सम्झिँदैन, सानो सम्झिँदैन, हीन सम्झिँदैछ। कसैले हीन मानोस् नमानोस् त्यसको केही ख्याल राख्दैन उसले। क्या हीन है, न हिनस्ति आत्मनात्मानम, झुन्डिने, फाँसी लगाउने, आफूलाई हीन दिनहीन सम्झिने, गरिब सम्झिने, दुखी सम्झिने दिन गए। न हिनस्ति आत्मनात्मानम। अनि और क्या बोला?
ततो याति परां गतिम।
ततो याति पराम गतिम। समझ लीजिए कि त्यो व्यक्ति अब परम गतिमा प्राप्त भयो, त्यो एकदम ब्रह्म दर्शन गर्यो त्यसले बसी बसी।
प्रकृत्यैव च कर्माणि क्रियमाणानि सर्वशः यः पश्यति तथात्मानम् स पश्यति।
अकर्तारं म त एकदम यो 13 अध्यायदेखि पो छक्क परेँ त। अब अर्को कुरो के आयो भने यो सारा संसारका जो कामहरू छन्, हामीले काम गर्छौँ, मैले गर्छु, उसले गर्छ भन्छ, गीताले भन्यो, भगवानले भन्नुभयो, प्रकृतिले सारा काम गरिराखेको छ, नेचरले गरिराखेको छ, प्रकृतिले। प्रकृत्यैव च कर्माणि क्रियमाणानि सर्वशः, चारैपट्टि प्रकृतिले काम गरिराखेको छ। प्रकृतिले हाम्रो शरीर चलाइराखेको छ, प्रकृतिले हाम्रो बोली निकालिराखेको छ, प्रकृतिले घाम झुल्किराखेको छ, प्रकृतिले घाम अस्ताएको छ, रात दिन सारा प्रकृतिले भएको छ। हावा पानी जति पनि विश्व ब्रह्माण्ड सारा नेचरले चलाएको छ, कालले चलाएको छ सबै। हामी चलेका छैनौँ, हामी त्यसैमा खोलामा बगेको एउटा पात जस्तो आफै बगिरहेका छौँ, हात खुट्टा फैलाएर। गहिरो कुरो आयो, यो सानो कुरो छैन यो। त्यो खोलामा एउटा सुकेको दाउरो हालिदिनुहोस्, त्यो दाउरो अब कसरी बग्छ त्यसै गरी हामी बगेका छौँ। हामीहरूले केही गर्न सकिन्न, सारा प्रकृतिले गरेका छ। हामीहरूले नगरे पनि सारा काम यहाँ भइराखेका छन्। हामी थियौँ तैपनि यो संसार चलिराखेका थियो, हामी छौँ तैपनि चलेका छ, हामी हुने छैनौँ तैपनि चलिराख्नेछ। प्रकृत्यैव च कर्माणि क्रियमाणानि सर्वशः य पश्यति तथा आत्मानम अकर्तारम। आत्मानम आफूलाई कर्ता होइन, म चाहिँ, म त द्रष्टा मात्रै हुँ, मैले त एउटा चाहिँ निष्काम भावले भगवानको सेवा मात्रै गर्नुपर्ने हो, मैले के गर्न सक्छु? आफू अनित्य प्राणी, भर्खर जन्मिएको, जन्मिएदेखि सुई लगाएको लगाई गर्भैदेखि बाँच्नका लागि अनेक प्रकारका टेब्लेटका झोला लिएर चाहिँ यति यति दबाई बोकेर कहिले मरिने हो, कहिले के हुने हो टुङ्गो छैन। त्यस्तो डरले व्याप्त भएको मान्छे मैले के गर्ने? काम त सारा प्रकृतिले गरिराखेका छ। प्रकृत्यैव च कर्माणि क्रियमाणानि
सर्वशः यः पश्यति तथात्मानम् अकर्तारं स पश्यति। यदा भूत पृथक् भाव एकस्थमनुपश्यति तत एव च विस्तारं ब्रह्म सम्पद्यते तदा।
अब गएर सुन्नुहोस् है, अलि हल्ला आउँदैछ है त्यहाँ, त्यो कसरी नबोलौँ। यदा भूत पृथक भावम, यो अलग अलग प्राणी
म्युट खोलेको छ, म्युट गरिदिनु होला।
ठाउँमा जसले एकत्वम अनुपश्यति, जसले एक ब्रह्मको दर्शन गर्छ, जसले एक देख्छ, जसको भेदभाव समाप्त हुन्छ, तत एव च विस्तारम ब्रह्म सम्पद्यते तथा। अब जान्नु कि त्यहाँदेखि विस्तार सुरु भयो, त्यहाँदेखि ब्रह्मको काम सम्पन्न भयो, हाम्रो ब्रह्म दर्शन हुन्छ। यो पृथक भावका ठाउँमा जब एकत्व प्रतिष्ठित हुन्छ। अनादित्वान् निर्गुणत्वात् परमात्मायमव्ययः शरीरस्थोऽपि कौन्तेय
न करोति न लिप्यते।
यो परमात्मा परब्रह्म परमेश्वर ईश्वर जो छ, अनादित्वात् अनादि भएको हुनाले,
परमात्मायमव्ययः शरीरस्थोऽपि कौन्तेय न करोति न लिप्यते।
निर्गुणत्वात् निर्गुण भएको हुनाले,
को पढ्दै हुनुहुन्छ म्युट गर्नु होला हजुर, को डिस्टर्ब हुँदैछ, को पढ्दै हुनुहुन्छ?
प्राकृतिक गुणले रहित भएको हुनाले यो परमात्मा जो छ अव्यय छ, अविनाशी छ, यसको कहिले पनि नाश हुनेवाला छैन। शरीरस्थोपि कौन्तेय, रहन त शरीरमै रहन्छ। शरीरस्थोपि भनेको चाहिँ किनभने अब शरीरले त काम गरिरहन्छ बिहान बेलुकै, शरीर भएपछि त हल्लिन्छ, काम गर्छ।
भनेपछि त शरीर त पाप पुण्यको दोषले युक्त हुन्छ, लिप्त हुन्छ, तर त न करोति न लिप्यते, त्यो शरीरका गुण दोषले त्यो परमात्मा लिप्त हुँदैन।
यथा सर्वगतं सौक्ष्म्यात्
आकाशं नोपलिप्यते सर्वत्रावस्थितो देहे
तथात्मा नोपलिप्यते।
जसरी आकाश हुन्छ, यो आकाश भनेको खाली ठाउँ, यो खाली ठाउँ सर्वगत सबैतिर व्याप्त छ। यहाँदेखि लिएर अस्ट्रेलिया, अमेरिका, पुरा विश्व ब्रह्माण्ड आकाश एउटै छ। त्यो आकाश लिप्त हुँदैन कहीँ पनि, आकाश टाँसिँदैन, आकाशलाई दोष लाग्दैन, आकाशमा कहीँ केही गन्दगी लाग्न सक्दैन, कहीँ केही आकाशमा खराबी आउँदैन, कहीँ केही हुँदैन। त्यसलाई सर्वगत छ, सूक्ष्म छ। सूक्ष्म भएको हुनाले त्यसलाई त्यो कुनै प्रकारको प्रभाव पर्दैन, न उपलिप्यते। त्यस्तै सर्वत्रावस्थितो देहे तथात्मा, त्यस्तै प्रकारले समस्त यो शरीरहरूमा व्याप्त भएको हुनाले जो आत्मा हो, जो परमात्मा हो, न उपलिप्यते, त्यो पनि यसका कर्मद्वारा, यस शरीरले गरिएका कर्मद्वारा त्यो लिप्त हुँदैन, त्यो निर्लिप्त रहन्छ। आकाश निर्लिप्त भए जस्तै, जस्तै एउटा घडा छ, त्यो घडा खाली हुन्छ, त्यो घडाभित्र एउटा आकाश हुन्छ, त्यो घडालाई हामीहरूले फुटाइदिउँ, त्यो आकाशलाई केही हुँदैन, त्यो आकाश कमराका आकाशमा गएर मिल्यो, त्यो कमरा तोडिदिउँ महाकाशमा मिल्छ, घटाकाश, मठाकाश, पटाकाश, महाकाश, महाकाश हुन्छ। र आकाश जस्तै त्यो परब्रह्म परमेश्वर जो आत्मतत्त्व पनि छ, त्यो पनि कहीँ लिप्त हुँदैन, त्यसलाई दोष लाग्दैन भन्न खोजेको।
यथा
प्रकाशयत्येक कृत्स्नं लोकमिमं रविः।
क्षेत्रं क्षेत्री तथा कृत्स्नं प्रकाशयति भारत।
यथा भनेको जसरी, कृत्स्नं लोकम इमं रविः, रवि भनेको जो सूर्य भगवान हो, सूर्यजी हुनुहुन्छ, सम्पूर्ण लोकलाई, संसारलाई प्रकाशयति, प्रकाश दिनुहुन्छ। घुमी घुमी चाहिँ यताउता अमेरिका समेरिका केही नछोडिकन घुमी घुमी प्रकाश दिनुहुन्छ, कहीँ छोड्नु भएको रहन्छ। कृत्स्नम लोकम भनेको समस्त लोकलाई चाहिँ सूर्यले प्रकाश पुर्याउनुहुन्छ। क्षेत्रम क्षेत्री तथा कृत्स्नम, क्षेत्री भनेको यो क्षेत्रमा बस्ने, क्षेत्री भनेको क्षेत्रवाला आत्मा, यो पुरा क्षेत्रलाई, यो खुट्टादेखि टाउकासम्मलाई प्रकाशयति भारत, प्रकाशित गर्छ। यो आत्माले प्रकाशित गर्छ। यो आत्मा शरीरमा बसुन्जेलसम्म खुट्टादेखि टाउकासम्म सारा शरीरले काम गर्छ। आत्मा हिँड्ने बित्तिकै शरीर तुरुन्तै काम गर्न छोड्छ, तुरुन्तै काम गर्न छोड्दो रहेछ। यो त हामी छक्क परियो। हजुरहरूले धेरै अनुभव गर्नुभएको छ। हाम्रा एकजना यहाँ बाबै घरमा जानुभयो, बिहान जानुभयो, हामीले अब बिहानै तुरन्त बाहिर निकाल्यौँ र यसो बाहिर सुतायौँ। 2-3 घन्टा बितेको थियो होला, तुरन्त झिँगाहरूले घेरिहाले। देखियो होइन? ध्यान दिएन? देखे थिए? अब 2-3 घन्टा 4 घन्टा भर्खर भएको थियो, अब तुरन्त थाहा पाइहाल्दो रहेछ झिँगाहरूले चाहिँ पुरा भनभन भनभन अब घेरेको घेरे खपिन सक्नुभयो। भर्खर अब आत्माले छोड्दैछ त्यति छिटो। अब यहाँ आत्मा बसुन्जेलसम्म अब त्यो झिँगाहरू यहाँ आउँदैनन्, चाहिँ आयो भने पनि अर्कै हिसाबले आउँछन्, त्यति छिटो थाहा पाउँछन् अब यसबाट छोडेछ है भनेर। भनेपछि त कस्तो तत्त्व रहेछ यो भित्र, र त्यसै आत्मतत्त्वले यो सारा संसारलाई प्रकाशित गरेको छ। यो हाम्रो भिटामिन सिटामिन के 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 भन्ने त यो नाम मात्रै हो त्यसको त। त्यो जबसम्म त्यो आत्मतत्त्व छैन तबसम्म यो केही हुनेवाला छैन। क्षेत्रम क्षेत्री, क्षेत्री भनेको क्षेत्र छ जसको, त्यसलाई भनिन्छ क्षेत्री। हाम्रा क्षेत्री जातिका व्यक्तिहरूको महत्त्व आयो धेरै। प्रकाशयति भारत।
क्षेत्र क्षेत्रज्ञयोरेव मन्तरं ज्ञानचक्षुषा भूत प्रकृतिमोक्षं च ये विदुर्यान्ति ते परम्।
क्षेत्र क्षेत्रज्ञयोरेवं अन्तरम, यो क्षेत्र र क्षेत्रज्ञको यो अन्तर, यो डिफरेन्स, यो भेद ज्ञान चक्षुषा भनेर अलिकति गहिरो कुरो गरिदियो यहाँ। यो हाम्रो यही आँखाले देखिने होइन, सामान्य बुद्धिले पनि बुझिने होइन अरे, गहिरो खालको जानुपर्छ यसमा, साधना गर्दै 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 जानुपर्छ। ज्ञान चक्षुषा भनेको ज्ञानका आँखाले हेर्नुपर्छ र डिप जानुपर्छ, साधना गरेर बुझ्नुपर्छ यो क्षेत्र र क्षेत्रज्ञको अन्तर, अनि त्यहाँबाट हामीले बुझिन्छ। भूत प्रकृति मोक्षम च, र भूत भनेको यो पञ्चमहाभूत भए, अनि प्रकृति भनेको जो प्रकृतिको जो कुरो छ, त्यसको जो मोक्ष छ, त्यसको कुरो पनि ज्ञान चक्षुद्वारा ये विदुः, जसले जान्दछन्, वेद विदतुः विदु, जसले बुझ्दछन्, जसले जान्दछन्, ते परम यान्ति, तिनीहरू परम पदमा प्राप्त हुन्छन्, तिनीहरू परम पदमा प्राप्त हुन्छन्। यस प्रकारले अत्यन्त सुन्दरताका साथ परम गम्भीर तत्त्व, रहस्यमय तत्त्व, त्रयोदशाध्याय जो बीचमा पर्छ त्यति साह्रो ध्यान दिँदैन हामीहरूले, विचार गरौँ। अब सुरुको अध्याय अलिअलि, द्वितीय अध्याय स्थितप्रज्ञ यता ध्यान दिइन्छ, 15 अध्याय ध्यान दिइन्छ, उता गर्छ। अब 13 अध्यायमा गएर यस्तो तत्त्व भनेपछि गीताको हामीहरूले महत्त्व बुझ्नुपर्छ। अब यति कुरा यसमा आयो, यसको यो छिटो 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 व्याख्यान गरेर संक्षेप रूपमा यति ल्याइयो कुरा। त्यस कारणले यसलाई हामीले हमेसा चिन्तन मनन गरेर अभ्यास गरिरहनुपर्छ। भगवत कृपा भएपछि यो एक दिन अवश्य नै हाम्रा मन मस्तिष्कमा यो प्रवेश गर्नेछ। ओम तत्सदिति श्रीमद्भगवद्गीता सत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे क्षेत्र क्षेत्रज्ञ विभाग योगो नाम त्रयोदशोऽध्यायः। भक्तिः सुतौ तौ
तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासि। श्रीकृष्ण
गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। बोलिए कृष्णचंद्र जी महाराज की
जय।
वृंदावन बिहारी लाल की
जय।
श्रीमद् भगवद गीता ज्ञान गंगा को
जय।
हो। आजका श्रोताहरूको
जय हो।
वैदिक परिषद अस्ट्रेलियाको
जय।
जय जय श्री राधे।
राधे। जय जय श्री राधे। श्री कृष्ण अर्पण वस्तु।
आचार्य माधवजी, अब समापनको मंगलाचरण गराइदिनुहोस्।
जय जय। नमो नमः।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि
पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
शान्ति शान्ति शान्ति।
ॐ शान्तिः।
ॐ
आदरणीय गुरुजीका चरणमा श्री चरण।